धन्यवाद, तर सुझावको लागि धन्यवाद। त्यो म पनि जनप्रशासनको विद्यार्थी हुँ। कुनै बेला मलाई अहिले पनि तपाईँले त्यो पढ्दाखेरि मलाई चाहिँ सरले तपाईँले माथितिर लाने होइन, भित्रैभित्र चाहिँ त्यस्तो बना भनेको थियो, तपाईँलाई चाहिँ बाहिर लगेर भन्नुभयो, तर मलाई चाहिँ मैले पनि जानेको थिएँ त्यो। खै ठिकै छ। अब यसो गरौँ, यहाँ प्रश्नहरू धेरै आए कन्सुलरमा। एक्चुअली हामीले समय चाहिँ 1 घन्टा र 10 मिनट भयो भने 1 घन्टा तपाईँको छलफल हुँदा 10 मिनट चाहिँ हामीले जवाफ दिने भन्ने किसिम थियो। सरसर्ती म अब भक्त वाग्लेजीले चाहिँ सबभन्दा पहिले उठाउनु भएको प्रश्न के छ भनेदेखि बच्चाको केसमा विदेशमा जन्मेको बच्चा नेपाली आमाको भन्ने प्रश्न हो। त्योसँग हाम्रो एकराजजीको पनि केही भनौँ न साझापन छ त्यसमा। 3 महिनाको नवीकरणको कुरामा जहाँसम्म लाग्छ पहिले त्यहाँबाट सुरु गरौँ। तपाईँले 3 महिनाको कुरा उठाउनुभयो, हामीलाई त्यो दोहोऱ्याइ तेह्राइ जारी गरिरहन आपत्ति भएन, जति ल्याए पनि हामी गरिदिने गरेका छौँ। खालि के छ भने पुरानो रेकर्ड चाहिँ हेर्छौँ हामी, होइन? एउटा कुरा त्यो जतिपटक ल्याए पनि किन ल्याउनु भयो भनेर भनेका छौँ। अहिले पनि सोध्नुभयो साथीहरू आउँछन्, सर यो अस्ति लिएर गएको थियो, अब त मान्यता दिँदैन होला। त्यस्तालाई हामीलाई आपत्ति भएन, किन हामीलाई ऐन नियमले छेक्दैन।
अनि सर डबल लाग्छ त्यो चार्ज चाहिँ?
अनि डबल लाग्दैन, एकचोटि जति तिर्यो त्यही मात्रै लागिरहन्छ,
20 युरो।
ए हजुर।
हरेकचोटिको डबल भन्ने हुँदैन। जस्तै आज 20 तिर्नुभयो, भोलि 3 महिनापछि आउनु भने फेरि 20 मात्रै तिर्नु, 40 तिर्नु पर्दैन, फेरि 60 तिर्नु पर्दैन, त्यो 30 20 20 मात्रै तिरे पुग्छ।
त्यो खोजेको हो।
एमआरपी जस्तो होइन, हराएको।
त्यो हराएको होइन एउटा त्यो। त्यसपछि अब अर्को के छ भने फ्रेन्च नागरिकसँग नेपाली महिलाले बिहा गरेकोमा फ्रान्समा जन्मेको बच्चाले नेपाली नागरिक हुन सक्छ कि सक्दैन भन्दा सबभन्दा पहिले अब एउटा के हेर्नु पर्यो भने हाम्रो हमालजीले टाउको हल्लाइसक्नुभयो, कानुन पढेका मान्छे हो उपाध्यक्षजी, ठ्याक्कै त्यो नकारात्मक जवाफ छ। हाम्रो नागरिकताको ऐन पितृसत्तात्मक छ, शुद्ध कुरो पितृको तर्फ जान्छ। वंशज भन्ने शब्द पितृसँग जोडिँदो रहेछ, मातासँग जोडिँदो रहन्छ। कहिलेकाहीँ आफूलाई आत्मग्लानि लाग्छ, किन म पनि कानुनको विद्यार्थी हुँ, किन नागरिक महिला पुरुषमा किन विभेद गरिएको भनेर बेला बखतमा आउँछ। जस्तो अघि हाम्रो राजु साहबले पनि भन्नुभयो, एकल महिलाको केस आएको छ नि त, एकल आमाको केस। अब अदालतमा जाने हो, न्यायिक दृष्टिकोणबाट हेर्ने हो भने निश्चय पनि हुन्छ, तर के गर्नु, अघि हमालजीले भने जस्तो अदालतले दिएको फैसलालाई नेपाल सरकारको कार्यकारिणी निकायले सिधै कार्यान्वयन गर्दैन। उसले के खोज्छ, देशको कानुन ऐन कानुन हेर्छ। सिडिओ अफिसमा जानुभयो भने अघि उहाँले भनेको त्यो बच्चालाई नागरिकता देऊ भन्दा सिडिओले के भन्छ, नेपालको नागरिकता ऐन र नियम परिवर्तन गरेर ल्याऊ, त्यो अनुसार मैले दिने हो, अदालतको फैसलाले मैले दिने होइन। अब बुझ्नुभयो त, कार्यान्वयनको पक्ष त्यस्तो छ। भने नेपाल सरकारलाई कुनै पनि यो काम गर्नु भनेर अदालतले आदेश दियो, परमादेश दियो भने नेपाल सरकारले नियम ऐन बनाएर मात्र कार्यान्वयन गराउन सक्छ। त्यस्तै हो हामीलाई समस्या। भने अब आमाको हकमा त हो, तर हो अब कुरो चाहिँ के आयो भने अनि उहाँलाई के समस्या हुने त त्यस्तो बच्चालाई उहाँको माग के थियो भने जो राजु साहबले रेफर गरेको केसमा म नेपाल जान्छु भन्दा उहाँको नेपाली पासपोर्ट छ, तपाईँ नेपाल जानुहोस्, तपाईँको बच्चालाई तपाईँले दिएको निवेदनको आधारमा हामी ट्राभल डकुमेन्ट चाहिँ बनाइदिउँला। अब अर्को केस चाहिँ के छ भने होइन भने अघि उहाँले उठाउनुभयो नेपाली यदि त्यसरी नेपाली बाबुआमाको बच्चा विदेशमा जन्मदा उसले नेपाली नागरिक हुँदैन, नेपाली राजधानी दिनुहुन्न भने तपाईँले लेखेर दिनुहोस्, उसलाई स्पेनकोले चाहिँ दिने व्यवस्था छ भनेर भन्नुभयो नि। हामी चाहिँ त्यहाँ के रिजर्भेसन राख्छौँ भने यदि हामीबाट पाउँदैन भनेर लेखाइहाल्नुभयो भने त्यो नागरिकताको स्ट्याटसको बारेमा राजदूतावासले निर्णय लिन सक्दैन, त्यो गृह मन्त्रालयले निर्णय लिनुपर्छ, ऊ नागरिक हुन सक्छ सक्दैन भनेर। त्यस कारण हामीले फेरि दिँदैनौँ पनि भन्न सक्दैनौँ।